दिनहरू।
दिनहरू त अब हामीले बाल्यकालबाट धेरै चाहिँ सङ्घर्ष गर्दै इतिहासका कुराहरू चाहिँ बाबुबाजेहरूका चाहिँ कुराहरूलाई कोही चाहिँ समेट्दै त्यस्तो त्यस्तो इतिहासबाट चाहिँ अनुभव गर्दै आजसम्म यतासम्म आइएको छ बाबु।
साँच्चै हजुर कति वर्ष हुनुभयो अरे अहिले?
म 2002 साल लाग्दो वैशाखको 17 गतेको मेरो जन्म हो। अब यो 78 सालसम्म म चाहिँ यो चाहिँ पार गर्दैछु।
अहिले 76 वर्ष हुनुभयो।
म 76 पुगेर अब 77मा चाहिँ सुरु चाहिँ हुन्छ।
77मा।
78 79मा।
अब त 79 साल लाग्दैछ।
हजुर।
म त अब चाहिँ 77 चाहिँ पुगेर 78मा सालले त त्यहाँसम्म त म लाग्दैछु।
हजुरको जन्मिँदाखेरि र अहिले नाम उही छ कि फरक फरक छ? हजुरको परिचय
मेरो चाहिँ जन्मिँदा भन्दा त अहिले त धेरै फरक चाहिँ असमान र धरतीको चाहिँ भइसक्यो बाबु, धेरै फरक भइसक्यो। हिजो चाहिँ म त राणाकालमा पो जन्मेको, राणाकालमा पो जन्मेको,
राणाकालमा 2007 सालबाट राणा सिद्धि भयो तपाईँ।
सिद्धे म त राणाकालमा जन्मेको त बाबु।
त्यतिखेर कस्तो थियो गाउँको तपाईँको पञ्चाली भन्ने, ग्राम भन्ने, पञ्चायत भन्ने कस्तो व्यवस्था थियो?
यो त 7 सालमा ठुलो क्रान्ति भयो यो देशमा, आन्दोलन भयो।
हजुर हजुर
त्यो बेला चाहिँ त्रिभुवन राजा दिल्लीमा चाहिँ जानुभयो।
हजुर
3 वर्षको चाहिँ 5 वर्षको चाहिँ बच्चालाई राणाहरूले गद्दीमा राखेर, जस्तो अहिले चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ राखेर राज्य चलाए।
हजुर त्यतिखेर। हजुर
त्यसपछि चाहिँ त्रिभुवनले दिल्लीबाट फर्केपछि यो प्रजातन्त्र भित्र्याउनु भयो। हामीले सुनेको कुरा त्यो बेला म त अलिक बालखै छु, 7 वर्षको चाहिँ 5 वर्षको मेरो उमेर छ बल्ल।
हजुर हजुर हजुर।
त्यस्तो चाहिँ सम्बन्धी मैले चाहिँ
त्यो बेला यो गाउँलाई वडापालिका गाविस भनिन्थ्यो कि के भनिन्थ्यो?
त्यो बेला चाहिँ यो गाउँमा चाहिँ फप्ली जिल्ला प्युठान फप्ली गाउँ यस्तो चाहिँ प्युठान थुमनारीकोट भन्ने चाहिँ एउटा नाम राख्ने चलन थियो।
भनेपछि गाउँ पञ्चायत भनौँ।
गाउँ पञ्चायत त पछि भयो बाबु। त्यो बेला चाहिँ मुख्य
हजुर। ए मुख्य जिम्मालहरू, घाउडाहरू।
जिम्माल घाउडाहरूले चाहिँ गाउँ चलाउने।
ए भनेको घाउडा र जिम्माल भनेको गाउँ चलाउने जिम्मा, यो अध्यक्ष भन्ने हुन्नथ्यो।
थिएन, अध्यक्षता त तपाईँको आउँदैछ। त्यसको चाहिँ 2007 सालमा त्यस्तो भयो। 11 साल 15 सालमा पार्टीहरू विभिन्न पार्टीहरू जागे, जस्तो चाहिँ क्यारसिङ पार्टी, नेपाली कङ्ग्रेस, गोर्खा परिषद होइन, यिनीहरू चाहिँ उठेर चाहिँ अब चुनाव भयो 15 सालमा।
गोर्खा परिषद। हजुर
नेपाली काङ्ग्रेसले त्यो बेला 2/3 बहुमत ल्यायो बाबु। 2/3 बहुमत ल्याएर 16 सालमा राजा महेन्द्रले नेपाल भ्रमण गर्नुभयो, प्युठान पनि आउनुभयो। उहाँको चाहिँ हातमा हामीले चाहिँ फुलमालाहरू दियौँ, नमस्कार गऱ्यौँ, हाम्रै खलङ्गामा बस्नुभयो।
हजुर।
त्यसपछि दाङसम्म नि चाहिँ लाभा लस्करसँग चाहिँ हात्ती घोडामा चढेर आउनुभएको थियो। कुनै गाडी चल्ने यहाँ बाटा थिएनन्, केही थिएनन्। विकास भन्ने कुरो त्यतिका विकास भन्ने थाहै थिएन हामीलाई। त्यो बेला नै घोरेटा बाटाहरूमा चाहिँ कोदालीले खनेर गाई भैँसीले बाटा बनाइदिने, जङ्गलमा जाने। त्यसैबाट चाहिँ हामी हिँडेर राजा चाहिँ त्यहाँबाट
त्यतिखेर यो घाउडा भन्नेको के जिम्मा, जिम्माल भनेको कस्तो जिम्मा हुन्थ्यो?
अब मुख्य भन्नेको पाखाको तिरो उठाउने,
मुख्यको पाखाको तिरो उठाउने,
जिम्माल भन्नेले खेतको तिरो उठाउने,
खेतको जिम्मालले खेतको तिरो उठाउने।
ती चाहिँ मुख्य जिम्मालहरूका कुम्ला बोकेर चाहिँ घाउडाले सहयोग गरेर खलङ्गातिर जाने, सहयोग गर्ने तिनीहरूको चाहिँ जस्तो कि अब अहिले चाहिँ कुनै अफिसमा परिचर भन्छन्, हिजो पियोन पनि भन्थे, अहिले परिचर भन्छन्।
ए घाउडाले सहयोग गरेर मुकामतिर जाने। हजुर हजुर। हो हो।
त्यस्तै परिचरको चाहिँ काम घाउडाहरूले गर्ने।
घाउडाले। ए यसको त मैले यसो तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँ नेपालको त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि कतै न कतै राजनीतिक पार्टीतिर अथवा राजनीतिक दलतिर आबद्ध भएको जस्तो अनुमान गरेँ। के तपाईँ साँच्चीकै कोही राजनीतिक दलतिर हुनुहुन्थ्यो?
म राजनीतिक दलतिर भएँ बाबु। जबकि 15 सालमा नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो। 2/3 बहुमत ल्याएर चाहिँ 16 सालमा चाहिँ राजाले चाहिँ यो नेपाल भ्रमण गर्नुभयो। त्यो राजा भित्रिसकेपछि के जाने देशमा चाहिँ नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएकाले यो देश चलाउन नसकेको हो कि अथवा चाहिँ के कमजोरी थियो। 17 सालमा पञ्चायत सिर्जना भयो।
ए हजुर।
2017 सालमा 17 सालमा पञ्चायत सिर्जना भएपछि हाम्रा गाउँमा बल्ल चाहिँ वाडा खुलाउने, जस्तो हाम्रो चाहिँ यो लुप्लुङ
17 साल।
महेन्द्रले जस्तो लाग्यो मलाई पञ्चायत।
महेन्द्रले खोलेको हो, महेन्द्र राजा।
हजुर।
त्यो त अब चाहिँ हाम्रो लुप्लुङ फप्ली बाँसकोटको चाहिँ एउटा पञ्चायत भयो यहाँ।
ए, त्यो तिनवटा मिलाएर एउटा पञ्चायत।
जस्तो चाहिँ गोवन पानी पाँचौर यो चाहिँ मिलाएर एउटा फप्ली गाउँ पञ्चायत भयो, गाउँ पञ्चायत भयो।
हजुर। ए, गाउँ पञ्चायत त्यतिखेर 17 सालपछि बल्ल पञ्चायतको सुरु भयो।
पञ्चायत 17 सालपछि होइन। त्यसपछि चाहिँ हाम्रो गाउँमा प्रधान पञ्च चाहिँ धनी घरती पूर्णाउ
धने घरती, उस त सुरुको प्रधान पञ्च धने घरती हुनुभयो।
धनी घरती सुरुको निर्विरोध, विरोध नभइकन होइन,
निर्विरोध भनेको त्यो चुनावबाट निर्विरोध।
चुनावबाट चुनाव भोट हाल्न परेन।
त्यतिखेर अरू पार्टी पनि थिए भयो?
त्यो बेला चाहिँ पार्टी थिएन, त्यो बेला त पार्टी सिद्धे। जब निर्दलीय व्यवस्था आयो त्यो बेला निर्दलीय चाहिँ पञ्चायत आयो।
निर्दलीय सुरु भयो।
त्यो बेला चाहिँ पार्टीहरू कुनै चाहिँ अब नेपाली काङ्ग्रेस पनि कता कता गए, क्यारसिङ पार्टी कता कता गए। तर मैले त्यो चाहिँ 15 सालमा म गोर्खा परिषद थिएँ।
ए, तपाईँ गोर्खा परिषदबाट सुरु तपाईँको राजनीति यात्रा।
मैले सुरु चाहिँ गोर्खा परिषदबाट गरेको थिएँ राजनीति।
ओहो, 15 सालमा।
15 सालमा गोर्खा परिषद भन्ने एउटा चाहिँ घरको चिन्ह थियो, त्यही घरको चिन्हमा हामीले भोट हाल्थ्यौँ। रुखै थियो काङ्ग्रेसको, क्यारसिङको चाहिँ धानको बालो, यस्तो भएको चाहिँ त्यो पञ्चायत अगाडि 15 सालमा।
हजुर। ओहो।
17 सालमा जो चाहिँ देशको चाहिँ परिस्थिति चाहिँ के बिग्रियो अथवा चाहिँ उहाँहरूले धान्न सक्नु भएन कि नेपाली काङ्ग्रेसले देश चलाउन सक्नु भएन कि, र राजा महेन्द्रले निर्दलीय पञ्चायत सिर्जना गरेर जस्तो कि हाम्रो चाहिँ जो 5 नम्बर उहीको जेको त्यो छ अझै ऊ बेला 5 नम्बर 17 सालमा यो 5 नम्बर वाडा, अरू वाडाहरू विभाजित भए होइन, कोही चाहिँ 6 नम्बर चाहिँ भए, कोही कहाँ भए, फरक परे।
ए, 5 नम्बर थियो। अँ।
तर हाम्रो 5 नम्बर भागबाँडीमा बन्नासी अथवा भाग यो मिलाउँदाखेरि त 5 को 5 अझै पनि हाम्रो साबितको 5 छ। मैले त्यही चाहिँ गोर्खा परिषदमा भोट हाल्न लाएपछिबाट राजनीति गर्न पर्ने यो त सानो सानो घरमा गएपछि एउटा चाहिँ घर चिन्ह थियो, त्यही घरको चाहिँ बाक्सा आउँथ्यो, बाहिर चाहिँ घर टाँस्थेको, त्यही बाक्सामा लगेर अहिले छाप हान्ने छ।
घरमा भोट हाल्नुभयो सुरुमा? हजुर हजुर हजुर।
हिजो हामीले चाहिँ टिकट जस्तो पाएर लगेर खसाल्ने सुरु।
ए, सुरुमै यताबाट लिएर गएर।
हजुर, त्यस्तो यसको लामो इतिहास छ।
हामीलाई योलाई कस्तो भयो भने चाहिँ हजुरहरू हिजो बिहानदेखि एउटा इतिहास कायम गर्नुभएको छ।
हजुर।
अब पछिल्लो चरणमा हामीलाई के लाग्दै गयो भनेपछि तपाईँहरूको इतिहास बिना यो अहिले बनेको छैन। तपाईँहरूको दुःख, तपाईँहरूको सुख, तपाईँहरूले धेरै आँसुहरू पनि बगाउनु भयो होला, धेरै सुख पनि भयो होला, धेरै सङ्घर्ष पनि गर्नुभयो होला। मलाई तपाईँको त्यो बेलादेखि अहिलेसम्म नितान्त व्यक्तिगत रूपमा तपाईँले राजनीतिक जीवनमा कतिको उतार चढाव भोग्नुभयो र कसरी यहाँसम्म आउनुभयो, अलि बुझ्ने गरेर छोटो गरेर बताइदिनुहुन्छ कि?
अनि जुन लामो परिस्थिति छ मेरो त कस्तो छ भने अब जब पञ्चायत सुरु भयो, अब हामी चाहिँ अब विकास भन्ने कुरा राजा महेन्द्रले विकास गर्नुपर्छ, पूर्व मेची पश्चिम महाकालीको बाटो चाहिँ खुल्ने त्यस्तो चाहिँ आयो।
हजुर, ल ठिकै छ, ठिकै छ। हजुर
गाउँ गाउँमा चाहिँ स्कुल बनाउने, स्कुलको चाहिँ अब साक्षरता चाहिँ सबै बनाउनुपर्छ, साक्षर हुनुपर्छ भन्ने आयो।
हजुर
गाउँमा स्कुल बनाउनु, अब स्कुलतिर पनि हामी जानुपर्छ। त्यहाँ स्कुलमा बनाउँदाखेरि पनि हामीले धेरै कसरत गर्नु पर्यो, एउटाले गरेर नहुने।
हजुर हजुर।
स्कुलमा पनि बाटा खन्न पर्ने भयो। अब बाटामा चाहिँ अब झारा लाएर जनताहरूलाई चाहिँ कोदाली बन्चरो ढोकामा हालेर खर्च हालेर अब बाटा खन्ने चाहिँ सुरुवात भयो। त्यो बेलासम्ममा बाटो झारा भन्ने के हो, झारा थिएन,
ए झार सुरुमा त्यो घोरेटो बाटो अथवा मान्छे हिँड्ने बाटो त्यतिखेरबाट सुरु भयो।
सुरुवात भयो बल्ल।
तपाईँको मिठियासम्म गएको खन्न।
ओहो।
अब हामी त्यो कुरा त अब मैले चाहिँ गरेको छु होइन।
राजनीति मात्रै अहिले अलि हामीले अर्को पनि आउँछौँ।
अब त्यसपछि चाहिँ नि अब एउटा राजनीति गर्ने भन्ने माहौल चाहिँ त्यस्तो बेलाको नि अब पार्टी छैनन्, अब चाहिँ गुटबन्दी, फलाना गुट होइन, पञ्चभित्र त्यो पनि गुट हुन्थ्यो अहिले जस्तो कि पञ्चभित्र हिजो गुट हुन्थ्यो, फलाना गुटको मान्छे हामीलाई चाहिँ फलाना अथवा चाहिँ फलाना गुटको यो मान्छे, फलाना गुटको मान्छे भन्ने त्यस्तो चाहिँ हुँदै राजनीति गर्दै गयौँ।
हजुर। गुट, ए पञ्चभित्रको पनि गुट। ए हजुर।
अनि त्यसपछि चाहिँ भूमि सुधार लाग्यो 21 सालबाट चाहिँ भूमि सुधार पनि अब त्यसमा पनि
भूमि सुधारमा भूमिका केही थियो तपाईँको?
भूमि सुधारमा मैले त यो चाहिँ 7 नम्बर जोतास्ता फारम भर्ने हो कि होइन, त्यस काममा हामी चाहिँ धेरै हिँड्थ्यौँ। यहाँ हामीले काम बाँड्थ्यौँ। एउटा चाहिँ यो टोलबाट म परेको थिएँ,
ए, तपाईँकै जिम्मा यहाँको?
तोरीबाङबाट चाहिँ नि एउटा सरदार भन्ने थिए, त्यसको चाहिँ भूपेन्द्र भन्ने चाहिँ त्यो थियो।
हजुर।
यो चाहिँ सेम्बाङमा एउटा मनसराम भण्डारी थियो। हामी तिनजनाले हामीले चाहिँ यहाँ गाउँमा हिँड्ने, अब चाहिँ फारम भरिदिने जनताहरूका, ढिलो फाँडो चाहिँ केही द्याइ भने पनि खाने, नद्याए आफूले चाहिँ आफ्नै खाएर आएर चाहिँ गर्ने चलन हाम्रो त्यस्तो चाहिँ।
यो झापा विद्रोह भन्छ नि, कतिको यतातिर कतिको लाग्यो तपाईँहरूलाई?
त्यो झापा काण्ड भन्नेमा त हामीलाई चाहिँ ठुलो यी झपालीहरू चाहिँ जस्तो कि चाहिँ त्यो झापा काण्ड भन्ने जस्तो कि तपाईँको यो पछि चाहिँ पञ्चायत कालमा भएन, त्यसभन्दा पहिले नै होला भएको चाहिँ झापा काण्ड भन्ने झपालीहरू चाहिँ यसले
अनि यो पञ्चायत र निर्दलको बहुदल र निर्दलको बिचमा जनमत सङ्ग्रह भएको थियो, त्यो कस्तो तपाईँले के भूमिका खेल्नुभयो त्यता, कस्तो थियो?
जनमत सङ्ग्रह। त्यसपछि त्यो बेला चाहिँ हामी ऊ भएको थियो तपाईँको 2036 सालमा जनमत सङ्ग्रह भयो, घोषणा भयो चाहिँ तपाईँको जेठमा चाहिँ निर्वाचन भयो।
36 सालमा घोषणा भयो, 37 सालमा निर्वाचन भयो। हजुर, निर्वाचन भयो।
निर्दल र बहुदल भन्ने चाहिँ एउटा निलो कागज निर्दल है कि होइन, बहुदलको प्यालो त्यस्तो चाहिँ कागज थियो।
हजुर।
त्यो पछि हामीले, म निर्दल थिएँ त्यो बेला है कि होइन, म निर्दलमा चाहिँ अब त्यो बेला राजनीतिको केही निशा अलिकति केही लागेको जस्तो लाएर अब बहुदल र चाहिँ निर्दल भन्ने मैले निर्दलमा भोट निर्दलमा।
निर्दलीय। हजुर। तपाईँको यो गाविसमा अथवा पहिला गाउँ पञ्चायत त्यसपछि गाविस भयो, त्यसमा तपाईँको पार्टीबाट अथवा तपाईँको राजनीतिक जुन आफ्नो क्षेत्र छ त्योबाट केही भूमिका निर्वाह गर्नुभयो कि निर्वाचित हुनुभयो कि अथवा केही गर्नुभयो कि कस्तो भयो?
हजुर होइन, निर्वाचित म त चाहिँ तिनचोटि जस्तो भएँ, एकचोटि तिनचोटि भएँ जस्तो कि निर्विरोध हुन्थेँ म।
तिनचोटि निर्वाचित।
पहिले चाहिँ तपाईँको एउटा अध्यक्ष हुने, चारजना चाहिँ गासस सदस्य भन्ने राख्ने सदस्य, त्यो चारजना मध्येमा परेर एउटा अध्यक्ष चाहिँ बनाइयो।
ए, गासस सदस्य
त्यो चारजनामा एउटा सदस्य चाहिँ गास भएर मैले काम गरेँ 5 वर्ष।
बनाइयो। ओहो, कति सालको कुरा होला?
त्यो तपाईँको चाहिँ 32, त्यो 32-33 सालमा।
त्यतिखेर। हजुर।
त्यसपछि चाहिँ आएर दुईचोटि फेरि वार्डको अध्यक्ष म निर्विरोध हुन्थेँ।
ओहो, निर्विरोध।
म निर्विरोध, मलाई चाहिँ भोट हाल्न पर्दैन, हजुर तपाईँले गर्नुहोस्, तपाईँ राम्रो मान्छे, तपाईँ चाहिँ यथार्थ बोल्नुहुन्छ, यथार्थ काम गर्नुहुन्छ। अब हाम्रो चाहिँ यो प्युठानमा नापी आउँदैछ पछिल्लो,
तपाईँले आफूले त्यो आफ्नो अध्यक्ष हुँदाखेरि जे गर्नुभयो भने केही याद छ हजुरलाई त्यो आफूले गरेको कामहरूको केही?
मलाई याद त धेरै छ नि, यादहरू धेरै छ। त्यो बेला अध्यक्ष भएको बेला हामी यहाँबाट तपाईँको यो भालु पहरा बड्डानादेखि पारी बाटो खन्न गयौँ।
हजुर हजुर।
हामी चाहिँ जस्तो कि अझैसम्म मेरा चाहिँ साथीहरू 3 जना यो गाउँमा हुनुहुन्छ अध्यक्षहरू।
को को हुनुहुन्छ उहाँहरू?
हाम्रो चाहिँ 3 जना साथीहरू मेरा यो गाउँमा, एउटा चाहिँ बेद्वा गोविन्द घिमिरे हुनुहुन्छ, एकजना चाहिँ डेमान सिंह भन्ने हुनुहुन्छ, एकजना म।
हजुर।
हामी 3 जनाले के गर्थ्यौँ भने बाटा खन्दाखेरि फिता थिएनन् हामीसँग, केही थिएनन्, मालुकाका लहराहरू गाँसेर गएर चाहिँ ती बाटाहरू खन्दाखेरि एउटा कुनुले भन्ने जग्गामा चाहिँ बस्ने, बास बसेर जनताहरूलाई चाहिँ हामी आफै गएर हामीले त घन हान्थ्यौँ बाबु, तिनी घन हानेर
ओहो, आफै गएर खन्नुहुन्थ्यो तपाईँ?
यहाँ खर्च लाग्यो।
ओहो, अध्यक्ष भएर पनि घन हान्नुहुन्थ्यो भन्नुभयो।
हान्थ्यौँ घन। अध्यक्षले सिकाउन पर्छ जनताहरूलाई चाहिँ लान्ने गाली गर्ने भने त त्यस्तो निर्विरोध हुनै पाइँदैन थियो।
ओहो।
जनतालाई प्यारो हुनुपर्ने, जनताको सेवा पनि गर्न पर्ने, जनताहरू दुखी हुनुहुन्थ्यो त्यो बेला चाहिँ खर्च अर्का घरबाट बेसाएर घरबाट चाहिँ बोकेर चाहिँ जाने, त्यस्तो चाहिँ चल हामीले घन हान्ने, त्यस्तो त्यस्तो गरेर हामीले उहाँ आएर कुनुलेमा बास बस्ने, तपाईँको कुनुलेमा बास बस्यौँ, त्यहाँबाट आएर चाहिँ देवीथानमा बस्यौँ खन्दै आउँदा साल सालमा अघि देवीथानबाट आएर चेरुनेटा बस्यौँ, चेरुनेटाबाट आएर सारीबाङ्का फेदी बस्यौँ।
ओहो,
यस्तो गर्दै बाटा यिनी खन्दै त्यस्तो सुरुवात गर्दै हामी त्यस्तो कठोरत गर्दै आएका थियौँ बाबु।
पानीको लागि केही पानीको व्यवस्था कस्तो थियो यतातिर?
पानीको व्यवस्था त तपाईँको यस्तै खोल्सामा जहाँ कुवा उम्रिन्छन् तहीँ चाहिँ फोहोर पनि हुन्थ्यो, टट्टी हुन्थ्यो, तिनी पन्साउने फाल्ने।
त्यो तपाईँहरूको जिम्मामा हुन्थ्यो कि?
त्यो चाहिँ हाम्रो जिम्मामा त्यो पानी चाहिँ सफा गराएर चाहिँ खानुपर्छ भन्ने त थियो नि हामीलाई भए पनि पानी सफा, किनभने फोहोर हुन्थ्यो धेरै चाहिँ मान्छे जताकतैका चाहिँ बाटा खन्न जानु पर्छ।
हजुर। एउटा बाटोको भन्नु अरू केही?
यो गाउँमा पनि बाटो त चाहिँ हाम्रो त त्यही हो। अब हाम्रो फोप्लीमा यो गाउँमा पानी खानालाई चाहिँ उहाँ माथि सिमखोला भन्ने एउटा कुलो ल्याएर, त्यो कुलो हामीले ल्याएन, हाम्रो बाजेका पालामा पहिलेको ल्याउनु भएको थियो।
हजुर। ए, तपाईँले कुलो पनि तपाईँले ल्याउनुभयो? बाजे पहिले ल्याउनु भयो।
त्यो कुलो खाने हामीले त्यो कुलाको पानी हामीले खायौँ, हामीले खन्न जान परेन।
हजुर हजुर।
पहिले चाहिँ गाउँमा चाहिँ पानी थिएन, त्यो कुलाको पानी ल्याएर खाने, बिचबिचबाट चाहिँ धारा हाल्ने, त्यसैबाट फोहोर पनि हुन्थ्यो बाबु।
यो धारा यो पाइप ल्याउने सिस्टम थियो त्यति बेला?
अत पाइप त तपाईँको 32 सालमा चाहिँ हाम्रो एउटा के कुन संस्थाले चाहिँ 32 सालमा देउरा घोराइबाट हामीले चाहिँ काँधमा बोकेर काँधबाट चाहिँ ल्याएर चाहिँ गाउँमा पानी हामी सिमखोलाबाट चाहिँ 32 सालमा काँधमा पाइप बोकेर, सिरमेट बोकेर, सिरमेटका बोरा हुहीँबाट बोकेर, गाडीहरू थिएनन्, घोडा गाडी थिएनन्।
ए, ल्याउनु भयो 32 सालमा घोराइबाट काँधमा पाइप ल्याएर यहाँ? ओहो, उसो यावत यस्तै कामहरू थुप्रै गर्नुभयो।
यावत यस्तै कामहरू गर्दै चाहिँ यो गाउँको जनताले त्यस्तै काम गर्दै चाहिँ हिँडेका थियौँ।
यो त यो पश्चिमतिर रोल्पा, रुकुम, प्युठान भन्ने 52 सालबाट अलिकति माओवादीको प्रभावित क्षेत्र पनि पर्छ। कस्तो अनुभूति भयो, कस्तो भोग्नुभयो तपाईँले?
माओवादीहरूको चाहिँ उसमा त जनयुद्धको चाहिँ सुरु आयो है कि होइन।
हजुर हजुर।
जबकि तपाईँको अब 51 सालसम्म चाहिँ माओवादीहरू एउटा चाहिँ के पार्टी बनेको थियो, के एउटा गठन जनमोर्चा खोलेर चाहिँ गएर कति 9वटा सिटहरू कति पनि जितेका थिए, 9वटा सिट तिनीहरूले गएर जिते।
जनमोर्चा होला सर। हजुर हजुर।
अनि त्यो के भयो त माथि सरकारमा बस्न अब तिनीहरूले चाहिँ तिनीहरूलाई या सरकारले जो बस्न दिएन या बस्ने चाहना भएन, आएर विद्रोह गरे गाउँमा होइन।
हजुर हजुर हजुर।
आएर चाहिँ अब चाहिँ उनीहरूले माओवादी चाहिँ भनेर जनयुद्ध गरेर अथवा चाहिँ कोही ठाउँमा अब लुट्ने, कोही ठाउँमा माग्ने, कोही ठाउँमा चाहिँ पोलिसी पनि लाउने, त्यस्ता विभिन्न किसिमका।
तपाईँले के फिलिङ गर्नुभयो, तपाईँले के भयो भन्नाले सरकार पक्षबाट, माओवादी पक्षबाट दुई पक्षको त्यतिखेर द्वन्द्व थियो। त्यतिखेर सरकार पक्षबाट तपाईँले के गरे, माओवादी पक्षबाट के गरे, केही जे अनुभूति देख्नुभयो, भोग्नुभयो त्यो अलिकति बताउनुहुन्छ कि?
मैले त अनुभव त मैले त के भयो भने म एउटा पार्टी खोलेँ।
हजुर।
जब चाहिँ एमाले काङ्ग्रेसहरू अब यिनीहरू चाहिँ जब चाहिँ अब 7 साल अरे त्यो 46 47 सालबाट चाहिँ नि जब उत्पत्ति भए, हामी म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा भन्नेमा पनि म त्यतातिर चाहिँ झुकाव भएँ।
हजुर। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो। हजुर।
त्यो झुकाव भएपछि अब हामीलाई के भन्थे भने त राजावादी पार्टी भन्ने त्यस्तै त्यस्तै गर्दै थिए। अनि आखिरीमा प्युठानमा राजाको सवारी पनि भयो होइन।
हजुर हजुर।
ए चाहिँ ज्ञानेन्द्र शाही चाहिँ राजा चाहिँ प्युठानमा आएपछि उहाँलाई भेट्न भनेपछि हामी चाहिँ अब जिल्लाबाट चाहिँ ल तपाईँहरू आउनुपर्छ भनेर जिल्लाका चाहिँ हाम्रा चाहिँ त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ सभापति हाम्रो कृष्णबहादुर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो कृष्णबहादुरले चिठी लेख्नुभयो, ल आउनुहोस् राजाको सवारी हुँदैछ भनेपछि हामी यहाँबाट चाहिँ गएपछि जब त्यहाँ गएपछि अब फर्केर आउँदाखेरि त माओवादीहरूले ल राजावादी भन्ने हामीलाई चाहिँ मलाई अलिकति आक्रमण गर्ने कुरो भयो, अपहरण गर्ने कुरो पनि अपहरणमा पनि परियो।
ओहो, अपहरण पनि पर्नुभयो तपाईँ? कति समय पर्नुभयो?
म अपहरणमा त दुईचोटि परेँ बाबु होइन।
ओहो, कति कति समय?
अब तपाईँको एकचोटि चाहिँ त्यस्तै 14-15 दिन कति हिँडाले होइन, अर्कोचोटि त्यस्तै 9-10 दिन कति हिँडाले।
ओहो, यातना त्यस्तो पाउनुभयो?
यातना त केही चाहिँ अब उनीहरूलाई चाहिँ के चाहिएको थियो होइन, यस्तो गर्नुपर्छ, हामीलाई केही सहयोग गर्नुपर्छ भनेर आर्थिकबाट चाहिँ केही सहयोग पनि उनीहरूलाई।
त्यो पञ्चायतकालीनमा अध्यक्ष हुनुहुन्थ्यो नि, अथवा पञ्चायतमा लाग्दै गर्दाखेरि त्यतिखेर मलाई लाग्छ पञ्चायतको विरुद्धमा काङ्ग्रेस पनि थियो, एमाले पनि थियो जस्तो लाग्छ मलाई।
हजुर।
त्यतिखेर कतिको दुःख र अवरोध भयो होला?
त्यो पञ्चायतको पालामा त केही दुःख थिएन। हेर्नुहोस्, पञ्चायतको पालामा पञ्चायत उनी चाहिँ अब कम्युनिस्टहरू थिए, आफ्नै ठाउँमा थिए।
त्यो बहुदल ल्याउनको लागि तपाईँहरूलाई कुनै अवरोध गरेनन् तिनीहरूले?
बहुदल ल्याउने बेलामा चाहिँ हामीलाई चाहिँ पञ्ची भने अनि चाहिँ त्यो जब कि त्यो 46 सालमा त जनआन्दोलन उठ्यो कि होइन, आन्दोलन उठ्या छ। अब त्यसपछि चाहिँ नि पञ्चायत गर्नुपर्छ भने चाहिँ एकपट्टि पञ्चायतको मान्छे पनि भाषण गर्दै हिँडेको छ, एकपट्टि चाहिँ उनीहरू पनि हिँडेका छन्। त्यो त चाहिँ अब त्यसमा त्यतिकै चाहिँ त्यो ल्याउने बेलामा दुविधा भएन हामीलाई। जब चाहिँ बहुदल
आइसकेपछि दुःख पाउनुभयो, दुःख दिए,
आइसकेपछि चाहिँ आक्रमण गर्ने, हान्ने, लखार्ने हो कि होइन, लगारिने।
आक्रमण पनि गरे, लगारिनु भयो।
अब चाहिँ त्यस्तो
ओहो, त्यो एउटा सानो लगारेको घटना केही सम्झिनुहुन्छ?
लगारेको घटना त मलाई भन्दा हाम्रै गाउँको एउटा छ गोविन्द भन्नेलाई एउटा लखटेर चाहिँ अलिक टाढै टाढै के त्यही चाहिँ कता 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 लखटेर तिनीहरूलाई चाहिँ भोट हाल्ने पनि पाउनु तिनीहरूले भन्ने त्यस्तो त्यस्तो चाहिँ
हजुर। अनि राजनीतिक रूपमा त्यो गल्ती केही भ्रष्टाचारले हो कि अथवा केही?
केही गल्ती भएको छैन कि होइन। गल्ती भन्नाले भन्सारले केही होइन, उनीहरूले के भन्ने भने राप्रपालाई किन भोट हाल्छौ, हामीलाई भोट हाल भन्ने, हामीले चाहिँ फेरि राप्रपालाई हान्ने भन्ने त्यो त्यस्तो।
ए म हजुरसँग एकछिन पछि आउँछु, म उहाँसँग जोडिदिएँ।
ल।